म एक्लै संसदमा पुगे भए यिनीहरूका तेल निकाल्थेँ। मलाई पठाइदिनुहोस् त, म जम्मैलाई 1000 मान्छे तुन्छु, 1000। 10 वर्षको बजेट निकाल्छु। 18 गतेभन्दा अगाडि बालनलाई मुद्दा पर्छ। अहिले यो एयरपोर्ट दिनको 50 लाखमा ठेक्का लागेको छ अरे, ठेक्का भिजिट भिसा। ठुलालाई चैन, सानालाई ऐन। ढेबुवा नै चाहिन्छ, बिना ढेबुवा विदेश पठाइछ। यसरी गर्न पाइन्छ त्यत्र ठुला पदमा बस्ने मान्छेले? कानुन हेरेर काम गर्नुहोस्, बरु सरुवा ज्यान त जाँदैन होला नि। कोही निरपराध छन् देख्नुहोस् त, भिजिट भिसाको कुरो देखिहाल्नुभयो।
हो, पतञ्जलीमा नाम आयो, अरू पनि मुद्दा होलान्।
अरूमा धोबी घोरामा पनि छ। किन यस्ता मान्छेलाई जनताले पत्याउँछन्? नेपालमा सक्कनी माल बिक्दैन। सर्टिफिकेट हो, म एकदम पतञ्जलीमा ल्याएर पैसा बाँडिदिन्छु भन्छ।
माधव नेपालले पनि सर्टिफिकेट थपे एउटा।
देशलाई एकदम काम नलाग्ने कबाडी बनाएर सिक्किम बनाउने मान्छे प्रचण्ड हो। पाइँदैन त जनताले भन्नु पर्यो नि, तपाईँले र मैले भनेर हुन्छ।
विशिष्ट पद रहेको व्यक्ति पनि सक्रिय राजनीतिमा आउने
ढेबुवा नै चाहिन्छ, बिना ढेबुवा विदेश पठाइछ, भोट हालैछ एमाले, माधव नेपाल, अनि भ्रष्टाचार करैछ भन्यो भने त।
हो।
अनि पतञ्जली यो 12 मुदे रामदेवको भनेपछि त फेरि त्यो सचिवले एउटा पूर्व सचिव त्यहाँ त्यो सचिव त्यसले तान्नु त भएन।
हो, होइन, रामदेवलाई समेत त्यो मुद्दामा तान्नु पर्ने थियो भन्ने विषय पनि आयो नि।
यहाँ कम्पनी रामदेवको लगानी यहाँ कम्पनी अर्कैले गठन गरे रहेछ, रामदेव त्यहाँ देखिँदैनन्। भारतमा बसेका रामदेवलाई यहाँ त तानेर मिलेन। यहाँ त नेपालको के सिंह भन्ने छ, त्यो सिंहलाई हो, त्यसलाई मुद्दा लाग्यो, त्यसमा कुनै कानुनी त्रुटि देखिँदैन। तर त्रुटि केमा छ भने यसरी गर्न पाइन्छ त्यत्र ठुला पदमा बस्ने मान्छेले? सचिवले के लेखेको छ भने यसरी हदबन्दी छुटको जग्गा बेच्न दिन मिल्दैन भनेर टिप्पणी लेखेको छ। अनि यसरी टिप्पणी किन लेखिस् भनेर त्यसलाई कारवाही गरेको छ, स्पष्टीकरण सोधेर त्यसलाई सरुवा गरेको छ। अर्को नयाँ सचिवजी आएपछि पहिलो सहीमै अनि पतञ्जलीमा परे। अब कर्मचारीले पनि विचार गर्नु पर्यो, नेताको दबाबमा तपाईँले काम गर्नुभयो भने जेल जानुपर्छ।
हजुर।
कानुन हेरेर काम गर्नुहोस्, बरु सरुवा ज्यान त जाँदैन होला नि, सरुवा गरिदेला अर्का ठाउँमा। त्यसैले कर्मचारीले पनि विचार गर्नुपर्ने बेला आयो। नेता, प्रधानमन्त्री, मन्त्रीले भनेका आधारमा गैर कानुनी काम नगर्नुहोस्। त्यस्तै गिरिबन्धुमा पनि एउटा घटना घटेको छ।
हो।
भूमि सुधारको एउटा सचिव थियो, त्यसलाई दबाब दियो यो काम गर भनेर, उसले म गर्दिनँ, मलाई हदै गर्ने भए सरुवा गर्छौ तिमी, अनि उसलाई सरुवा गरो। अनि त्यो टेकनाथ पाण्डेलाई ल्यायो, त्यो अहिले भुटानी शरणार्थीमा जेलमा छ।
हो।
टेकनाथले पाण्डेले भूमि सुधार सचिवको हैसियतले गिरिबन्धुको निर्णय गरो।
हो।
अहिले त केपी शर्मा ओली पदमा हुनुहुन्छ, ठिकै छ। एक दिन त सदाका लागि तपाईँलाई श्रीतिन त होइन, एक दिन त यो पदमा जानुपर्छ। गएपछि फेरि गिरिबन्धु आउँछ, आउनु त आउँछ, स्वाभाविकै हो।
ए भनेपछि सत्ता परिवर्तन भयो भने प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरिबन्धुको विषय उठ्छ।
त्यो तिनजना बाहेक प्रधानमन्त्री हुनुपर्छ। शेरबहादुर, प्रचण्ड र केपी बाहेक प्रधानमन्त्री भए भने अनि उठ्छ। यी तिनजना त राष्ट्रिय मेलमिलाप छ।
तर यी बाहेक चाहिँ को चाहिँ प्रधानमन्त्री बन्छ देशमा?
अब तपाईँ हुन सक्नुहुन्न गजब छ, जनताले बनायो भने को हुँदैन। जनताले त राम्रा मान्छे भोट हाल्नु पऱ्यो नि, अपराधी अपराधी खोजेर कि ललिता निवास खाने, कि पतञ्जली खाने, कि महाकाली बेच्ने, कि हाइज्याक गर्ने, कि 17,000 मार्ने, कि टाउको काट्ने खोजी खोजी भोट हालेपछि के हुन्छ त? धतुरो रोपेपछि गुलाब फुल्छ, अपराध हुन्छ। जे जानेको छ त्यही गरेर किन जनताले अपराधीलाई भोट हाले? भोट त जनतैले हाले हो नि मासु चिउरामा।
हो।
अबको चुनावमा चाहिँ जनता पनि बेइमान हुनु पर्यो देशका लागि। अहिलेसम्म चाहिँ नेपाली जनता बेइमान छैनन्, जसको पैसा खान्छ त्यसैलाई भोट हाल्छ। तर अब चाहिँ के गर्नु पर्यो भने पैसा खोजी खोजी खानु पर्यो। तर जसले प्रचार गर्दैन, जो घुस खुवाउन आउँदैन, पैसा खुवाउन आउँदैन, भोट चाहिँ त्यसलाई दिएपछि अर्कोचोटि कसैले पैसा लिएर जा जस्तो गाउँमा जनता इमान्दार भएर बिग्रेको, जनता बेइमान भइदिनु पर्यो।
हजुर। ए खाना चाहिँ खाने, मासु भात पनि खाने, पैसा पनि लिने, तर भोट चाहिँ नहाल्ने।
खान खोजी खोजी खाने, खोजी खोजी खाने, भोट चाहिँ नहाल्ने। जसले प्रचार गर्दैन, जसले पैसा खुवाउँदैन, मासु भात खुवाउँदैन, त्यसलाई चाहिँ दिने। अर्कोचोटि ल त पैसा लिएर गाउँतिर जनता खोजी खोजी पैसा गर्ने। मलाई अन्यथा भनाइ छैन, यिनीहरूले लुटेकै पैसा हो, यिनीहरू बाउको घडेरी बेचेका पैसा होइन, तर देशै बेचेका पैसा हो।
हजुर।
पैसा खाने, भोट उठाल्ने। अबको आउँदो निर्वाचनमा चाहिँ जनता बेइमान हुनु पर्यो, पैसा खाने, भोट नहाल्ने।
हजुर। अब यो माधव नेपालको जुन विषय छ नि, ललिता निवासको जग्गा प्रकरणमा तपाईँ आफै लामो समयदेखि यो मुद्दामा लडिरहनु भएको छ, यो मुद्दा कहाँ पुगिराखेको छ?
छ लडिरहेको। अब 19 गते हेर्दा हेर्दै सर्वोच्च अदालतको फुल बेन्चमा पेशी छ। अब हेर्दा हेर्दै
यदि माधव नेपालको विपक्षमा यसको फैसला भयो भने माधव नेपाललाई के हुन्छ?
अब ललिता निवास पनि मुद्दा चल्छ। अब के गर्छ त? 5 जनाको फैसला छ। 62 सालको के 53 सालको निर्णय नम्बर 6205। अघि मैले भने निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा चाहिँ त्यो पार्टी सरकारमा आयो भने त्यो घोषणापत्र जनताले अनुमोदन गरे, त्यसैले अख्तियार लिएर अदालतले हेर्दैन भन्ने व्याख्या हो। अब माधव नेपालजीले के प्रमाणित गर्नुपर्छ भने मेरो घोषणापत्रमा ललिता निवास खान्छु, गुठी बनाइदिन्छु अनि मिनबहादुर गुरुङलाई दिन्छु भनेर लेखेको छ भने चाहिँ अख्तियारले हेर्न पाउँदैन।
हजुर।
फुलबेन्चको फैसलाको गलत व्याख्या गरेर माधव नेपाललाई र बाबुरामलाई उन्मुक्ति दियो। अब के गर्छ सर्वोच्च अदालतको फैसलाले हेरौँ हामी पनि के हुँदो रहेछ, कानुन रहेछ कि रहेनछ नेपालमा, 5 जनाको फैसला मानिँदो रहेछ कि रहेनछ, त्यसको व्याख्या के हुँदो रहेछ त्यो त अब अदालतमा प्रतीक्षा गरौँ, जे होला जनताले थाहा पाउँछन्।
हजुर। हजुर।
अब त्यतिखेर ललिता निवास खाँदा माधव नेपाल र नामाधव नेपाल दुवै ठाउँमा निर्वाचनमा हारेका छ। अनि 12 बुँदेको एक भोट लिएर अनि संसद सदस्य बनेर अनि त्यहाँबाट प्रधानमन्त्री भयो। अनि जनता लोकतन्त्र, जनताले हालेको भोट रहेछ लोकतन्त्र, थाहा पाउनु पऱ्यो नि त जनताले।
हजुर।
त्यही पार्टीका पछाडि कुदेका छन्, त्यसैको सदस्य भएर हिँडेका छन्, अनि के गर्नुहुन्छ त? जनतै अपराधी खोजी खोजी हाल्ने, अनि के हुन्छ त भन्नुहोस् त?
हजुर।
कोदो रोपेर धान फल्दैन नि, मैले बारम्बार भन्ने गर्छु, कोदो रोपेर धान फल्दैन।
हो, तपाईँले भनिरहनुहुन्छ हो।
अपराधीलाई भोट हालेपछि अपराध हुन्छ। कोही निरपराध छन् देख्नुहोस् त, भिजिट भिसाको कुरो देखिहाल्नुभयो, पुष्पकमल दाहाल आफैले भन्यो यो त 64 सालदेखि चलेको धन्दा हो।
हो हो।
अब अहिले दुधको साथी बिरालो समिति आएको छ,
यो समिति चाहिँ के हो? गृहमन्त्रीको विषयमा जुन समिति बनेको छ,
जम्मै त्यही मुख्य सचिव, गृह सचिव, त्यहाँका कर्मचारी तिनै मिलाउने मान्छे हुन्।
आफ्ना मान्छेहरू वरिपरिका मान्छे राख्यो भन्ने कुरा आएको छ।
त्यही भट्टराईले जम्मै गरौँ काम। यहाँ त भ्रष्टाचारी जोगाउने होइन, भ्रष्टाचारलाई चाहिँ कारबाही गर्ने होइन, भ्रष्टाचारी जोगाउने हुन्छ। ललिता निवासमा माधव नेपाल र बाबुरामलाई मुद्दा नलागेपछि प्रचण्ड गएर पोखरा भाषण गरे आज, बल्ल बल्ल माधव नेपाल र बाबुरामलाई मैले बचाएँ। प्रधानमन्त्री अपराधीलाई बचाएँ भनेर पोखरामा भाषण गर्छ, जनताले ढुङ्गा हान्दैनन्, ताली बजाउँछन् टरररर, अपराधीलाई बचाएँ ललिता निवास खानेलाई। सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला छ, अपराध पिरामिड शैली, त्यो कीर्ति जालसाजीको पनि कुरा छ, अपराध पिरामिड शैलीमा हुन्छ, संलग्न जम्मैलाई प्रतिवादी बनाउनु किन भएन?
हजुर।
जनताले खोज्नु पर्यो नि यी कुरा, जनताले आवाज उठाउनु पर्यो, सामाजिक सञ्जालमा आवाज उठाउनु पर्यो, बोल्नु पर्यो। त्यसैले आएको होइन लोकतन्त्र बोल्नलाई, अपराधीलाई भोट हाल्न त आएको होइन नि, राम्रा मान्छे भोट हाल्न आएको हो नि। राम्रो जातको धान रोप्नुभयो भने राम्रो भात खान पाइन्छ।
हो।
अहिले धान रोपको सिजन चलेको छ, हरेक किसानलाई थाहा छ कुन जातको धान रोप्यो भने बढी फल्छ। नेता रोप्ने बेलामा अपराधी खोजेर रोप्छ, के गर्नुहुन्छ त? अपराधीलाई भोट हालेपछि के हुन्छ? अपराध हुन्छ, स्वाभाविकै हो।
अब पूर्व प्रधानमन्त्री भएका माधव कुमार नेपालको ललिता निवास जग्गा प्रकरणमा नाम आयो, पछिल्लो समयमा पतञ्जलीमा नाम आयो, अरू पनि मुद्दा होलान्, अरू पनि मुद्दा होलान्।
अरूमा धोबी खोलामा पनि छ, धोबी खोलामा पनि छ, धोबी खोला पनि दर्ता गरे छ, भोट त्यसैलाई हाल्छ जनताले, गर्नुहुन्छ त के उपाय के?
यो यो 35 लाख धरोटीमा जुन छान्न आदेश गरेको छ उहाँ दोषी हो भन्ने कुरा यो पुष्टि भयो कि,
फैसलामै लेखिदिएछ, आदेशमा लेखिदिएछ।
तर जेल जानु परेन,
अब पार्टी छोड्नु परेन।
जेल जानु परेन, अध्यक्ष छोड्नु परेन।
यो त भ्रष्टाचार उन्मुख व्यवस्थामा भ्रष्टाचारीलाई त जेल जानै पर्दैन, त्यो त यो भ्रष्टाचार उन्मुख व्यवस्था हो नि यो त। अब पार्टी अध्यक्ष अपराधी, अनि त्यो अध्यक्ष मानेर जम्मै कार्यकर्ता अब कसरी पचाउने? यो पचाउनु पऱ्यो नि त, बुद्धि निकाल्नु पऱ्यो। अब पर्सि 19 गते एकदम गडगडाएर बहस गर्छन्, नीतिगत निर्णय हो, सरकारी जग्गा खानु छ, नीतिगत निर्णय हो। त्यो नीतिगत निर्णय भयो भने त भोलि बजेट पनि खाइदिन्छन्, जिल्लै खाइदिन्छन्। मन्त्री परिषदले निर्णय गरो, कञ्चनपुर जिल्ला बुझाइदिने कसैलाई भनौँ, नीतिगत के हो? नीतिगत। सरकारी बजेट खाएछ अरब अरब, ल हाम्रा पार्टीका नेतालाई सबलाई बाँडिदिने, दुई दुई अरब, मुद्दा हालो, नीतिगत निर्णय सिद्धियो,
वैष्णव देवताज्यू, माधव कुमार नेपालको दुईवटा मुद्दाहरू आए, यस्तै माओवादी माथि पनि विभिन्न मुद्दाहरू छन्, एमाले माथि पनि मुद्दाहरू छन्, खोइ त छानबिन भएको
परेन। नेता एक एक जनताले ठिक मान्छे रोजेर पठाउनु पऱ्यो नि, मलाई पठाइदिनुहोस् त, म जम्मैलाई 1000 मान्छे दिन्छु, 1000। 10 वर्षको बजेट निकाल्छु। संसदमा बोल्थेँ नि, एक नम्बरमा प्रकाशमान सिंह मुद्दा लडेँ, के अरे चुनाव लडेँ, महाकाली बेच्ने र एमसिसी पास गर्नेलाई भोट हालो, मलाई हालेन, के गर्नु त?
हो।
म एक्लै संसदमा पुगे भए यिनीहरूका तेल निकाल्थेँ, के गर्नु त? मैले जनतालाई भने, ए म तलब भत्ता पनि खान्न, यो भ्रष्टाचारीलाई ठेगान लाउँछु, देशद्रोही राष्ट्रघातीलाई त्यहाँ संसदमा उठाउँछु भने जनतै गर्दैन त के गर्नु त? नक्कली डाक्टर कहाँ गएपछि मर्छ, गर्ने के?
भनेपछि जनताले बुझ्न सकेन, मान्छेहरू चिन्न सकेनन्।
जन पैसामा भोट हाल्छ, स्वार्थमा भोट हाल्छ, अनि त्यहाँबाट जागिर खान पाइन्छ भनेर भोट हाल्छ। नराम्रो बिरुवा रोपेपछि, नराम्रो विष वृक्ष रोपेपछि के हुन्छ? बिख फल्छ। अमृत रोप्न, अमृत फल्नका लागि त अमृतको बिरुवा रोप्नु पर्यो। जनता विष वृक्ष रोप्छ, अपराधी अपराधी खोजेर हिँड्छ, के गर्नु त? दोष त आखिर जनतैमा छ।
हजुर
मैले त म चुनाव जितेर संसदमा जान्छु भन्न त म पाइनँ नि।
हो।
ए अहिलेसम्म यत्रो देशको महाकाली मैले गरेर 14 मेगावाट बिजुली आएको छ, आधी पानी र पानी आएको छ, नेपालको सार्वभौम सत्ता कायम भएको छ, त्यही महाकाली बेच्नेलाई भोट हाल्छ। टनकपुर बेच्ने त गिरिजाले बेचे हो नि, अनि गिरिजाको नेपाली काङ्ग्रेसको प्रकाशमान होइन, किन भोट हाल्यो त प्रकाशमानले?
हो हो।
नबुझ्ने हो नि त काठमाडौँ क्षेत्र नम्बर 1 का जनता, शिक्षित मान्छे छन्, किन भोट हाल्छन्? भनेपछि मैले महाकालीको 14 मेगावाट बिजुली आदि पानी र नेपालको तपाईँको सार्वभौम सत्ता ल्याएको जनतालाई चित्त बुझेन छ नि। मलाई भोट नदिएर प्रकाशमानलाई भोट दिनु, रविन्द्र मिश्रलाई भोट दिनु भने के हो कारण? के गरे त रविन्द्र मिश्रले यो देशमा?
हो। उहाँ त पहिला पार्टी खोल्नुभयो, अहिले फेरि राप्रपामा जानुभएको छ, राजा ल्याउँछु भन्दै हुनुहुन्छ।
त्यसैले पार्टी खोल्नुभयो, उ गर्नुभयो, हिजो बिबिसीमा हुँदाखेरि राजा ल्याउने अलग कुरा, बिबिसीमा हुँदा के भन्नुभयो? यो देश किन अब स्वतन्त्र रहने, अब अर्को देशमा गाभिए हुँदैन भने होइन।
हो।
अनि हिजो चाहिँ साझामा हुँदाखेरि उहाँलाई के भने, राजा कुरो के हो भन्दाखेरि मेरो बाउले घिउ खाए अहिले हात सुम भनेर हुन्छ, अब आवश्यक छैन। अहिले चाहिँ उहाँलाई के आयो? ब्रह्मज्ञान आयो? के हो यो कुरो, के हो? किन यस्ता मान्छेलाई जनताले पत्याउँछन्? नेपालमा सक्कली माल बिक्दैन, नक्कली बिक्छ। अनि नक्कली रोपेपछि, नक्कली किनेपछि तपाईँले बजारमा गएर कुनै पनि चिज नक्कली किन्नु हो, काम गर्छ त्यसले गर्दैन।
त्यो धेरै समय टिक्दैन।
नक्कली औषधि किनेर लिएर आउनुभयो, खाएर ज्वरो घट्छ? घट्दैन। त्यसरी म भन्छु जनता नक्कलीका पछाडि छ, अपराधीका पछाडि छ। अब के गर्नु त? जनतैले चाहिँ त्यस्तो गर्नेपछि मैले कराएर तपाईँले कराएर भएर अब उनीहरू टुक्कै भन्छन्, तैँले बोलेर के हुन्छ, हामीहरूलाई जनताले भोट दिइहाल्छ।
हजुर।
ललिता निवास खाए पनि दिन्छ, पतञ्जली खाए पनि दिन्छ, 17,000 मारे पनि दिन्छ, यत्रा ब्याङ्क लुटे पनि दिन्छ, के गर्छस् तैँले बोलेर?
यो सर्टिफिकेट थप्ने काम भयो। त्यसो भए माधव नेपालले पनि सर्टिफिकेट थपे एउटा।
यो त सर्टिफिकेट हो, म एकदम पतञ्जलीमा ल्याएर पैसा बाँडिदिन्छु भन्छ, म ललिता निवासमा आएर जग्गाको पैसा ल्याएर बाँडिदिन्छु भन्छ, ब्याङ्क लुटेर पैसा बाँडिदिन्छु भन्छ, के गर्नु त?
यो गृहमन्त्रीको विषय जुन पेचिलो बनेको छ नि, पेचिलो बनेको छ, राप्रपा रासोपाले चाहिँ सदनमा विरोध जनाएका छन्, यता समिति बनेको छ, यो समितिलाई के नाम दिने हो?
यो जम्मै दुधको साथी बिरालो। मुख्य सचिव हिजो त्यो भिजिट भिसाको कुरो नआइकन यहाँ भयो।
शङ्करदास बैरागी हुनुहुन्छ।
कस्तो दुर्भाग्य छ अरे एउटा मान्छेले भनेको, यसको पीडित मान्छे आएर जसरी वामदेवले पहिले गृहमन्त्री हुँदा एयरपोर्ट ठेक्का लगाएको थियो नि, 7-7 दिनको ठेक्का लाग्थ्यो अरे।
हो।
अहिले यो एयरपोर्ट दिनको 50 लाखमा ठेक्का लागेको छ अरे, ठेक्का visit visa. Main power company र ट्राभल एजेन्सीले 50 लाख चाहिँ सरकारलाई बुझाउने, त्यो 50 लाखको कुरो आइराखेको छ नि, अनि बाँकी फाइदा खाने भनेर ठेक्कामा चल्छ, ठेक्कामा भिजिट भिसा। अनि मान्छे कम भयो भने युनिभर्सिटीमा यिनीहरूको अखिल र नेमिसङले चाबी लगाइदिन्छ, उद्योग चलाउन दिँदैन, यिनीहरू उद्योग भेटिदिन्छन्, अनि जम्मै मान्छे भिजिट भिसामा जानु पऱ्यो। अहिले त भन्नुहोस् न दुबईमा गएर यति दुःख पाएका छ अरे मान्छेले, सडकमा बसेर मागेर खाँदैछ भिजिट भिसामा गएका मान्छे।
हो।
यति बढी चाहिँ दर्दनाक अवस्था छ नि भिजिट भिसामा जाने मान्छे।
तर गर्नुहुन्छ
अमेरिकाबाट डिपोर्ट भएर नेपालीहरू बोरा बोकेर आएका छन्।
के गर्नु त? त्यही भिजिट भिसा हो। छैन उद्योग काल कारखाना, रोजगार छैन, शासन छ अपराधीको, अनि बोरा बोकेर हिँड्नु परेन। संसारमा नारकीय जीवन बोरा बोकेर अमेरिकाबाट मान्छे आन्छ, यो व्यवस्थाको कारणले होइन। राजा शासनमा अमेरिका जान्थे, यसरी बोरा बोकेर आउँथे, भिजिट भिसा थियो, यी रोजगार थियो नि त। अब माल नपाएर चाल पाएपछि के गर्नु? माल पाउने चाल नपाउने सिद्धियो। अनि अब राजा हटाएर अपराधी खोजेर ल्याउनु भयो। लोकतन्त्र सिङ्गापुर, स्विजरल्यान्ड, एसियाको माथि राजाले स्विजरल्यान्डमा जग्गा पैसा राखे, त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन, त्यही भनेर भोट हाले होइन।
हो।
खोज्नु परेन भोट हाल्ने मान्छेले, जनताले खोज्नु पऱ्यो नि। त्यहाँका स्थानीय लोकल त पार्टीका कार्यकर्ता होला नि, लेपेन पैसा। हिजो के भनेर भोट हालिस्, के भनिस् झुक्क्याइस हामीहरूलाई भन्नु परेन। अब जनतै यिनीहरूका पछाडि लाग्छ नि त, के गर्नुहुन्छ?
हजुर।
जुन देशमा जनतै ठेगानमा छैन, अपराधी अपराधी र चाहिँ तपाईँको जग्गा खाने, महाकाली खाने, एमसिसी पास गर्ने भ्रष्टाचारी अपराधी, रेकर्डबाट देख्ने अपराधी है फेरि लाई गर्छ। तपाईँले नेता बनाउनुहुन्छ भने के गर्ने त?
हजुर।
अर्को औषधि केही छ छैन कि जनताले बुझ्नु पर्यो? होइन भने अपराधीको देश सकियो।
अब माओवादी अध्यक्ष प्रचण्डको कुरा गरौँ न वरिष्ठ अधिवक्ताज्यू। माओवादी अध्यक्ष प्रचण्डले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा नआएसम्म चाहिँ हामी टसमस हुँदैन, कुनै पनि हातमा चाहिँ दिनुपर्छ भन्नुभएका माओवादी अध्यक्ष प्रचण्ड अहिले सरकारले बनाएको उच्चस्तरीय छानबिन समितिलाई माओवादी केन्द्रले स्वागत गरेको छ।
स्वागत त गर्नै पर्यो त। 50 लाखमा ठेक्का लागेको भिजिट भिसा दिनको, त्यसमा उहाँको पनि भाग आयो, सकियो।
ए त्यही कारण स्वागत गर्नुभयो
एकदम एकदम वर्षामान पुनले पुरुञ्ज एकदम स्वागत गर्नुभयो, भाग लाग्यो।
हो।
अनि यसैमा लाएर अग्नि सापकोटालाई अदालतको फैसला पनि थुनेर कारवाही गर्नु पर्दैन? खै के गर्नुहुन्छ त?
ए अग्नि सापकोटाको मुद्दा पनि मिल्यो, माओवादीलाई भाग पनि आयो।
मिलो, भाग पनि आयो। उता अनुभवी रहेछ, 64 सालदेखि भिजिट भिसा चलेको, अहिले मात्रै हो र थाहा रहेछ जम्मै, त्यसैका लागि गणतन्त्र आएको रहेछ। के गर्नुहुन्छ त? यस्तै यस्ता मान्छेलाई भोट हालेपछि तपाईँ घरमा गोरु पालेपछि के हुन्छ? दुध दिन्छ? दिँदैन नि। दुध खान मन लाग्यो त गाई पाल्नु पर्यो, पाल्ने गोरु अनि गुनासो गर्ने दुध खान पाइन, दुध खान पाइन भनेर के गर्नुहुन्छ त?
हो।
अपराधीलाई भोट हालेपछि अब पार्टी अध्यक्ष त सस्पेन्ड हुँदैन होला फेरि।
यी प्रचण्ड कस्ता पात्र हुन् नेपाली राजनीतिमा? माओवादी अध्यक्ष प्रचण्ड।
यो देश सिद्ध्याउने मान्छे नै प्रचण्ड हो। यो देशलाई भाँडभैलो गर्ने, यो देशलाई एकदम काम नलाग्ने कबाडी बनाएर सिक्किम बनाउने मान्छे प्रचण्ड हो। त्यही जम्मै यही काम हुँदैछ, जम्मै भ्रष्टाचार गरेर जनतालाई आजित बनाएर बरु यो त करै देशमा गइदिए त कमसेकम यो भ्रष्टाचार त हुँदैन थियो, शान्ति सुव्यवस्था त हुन्थ्यो भन्ने बनाउने मान्छे, यो जम्मै नेतृत्व गर्ने मान्छे नै प्रचण्ड हो। जम्मै ठाउँमा सुन तस्कर जम्मै यिनीहरूकै मान्छे, लागु औषधि तस्कर पनि कता कमान्डर पक्रियो भन्ने देखेँ थिएँ मैले।
हो।
कृष्णबहादुर महरा सुन बोक्थ्यो होला, अहिले पनि मुद्दा लागेन।
हो।
के गर्नुहुन्छ त? गर्नुहुन्छ के? उपराष्ट्रपति एकदमको कार्यालयमा सुनको डिल हुन्थ्यो, तस्करीको कारोबार हुन्थ्यो भनेर चाइनिजले बयान गरेको छ। अब त्यही आउँदैछ नेतामा, एकदम उपाध्यक्ष भएर आउँदैछ, गर्नुहुन्छ के त?
हो। सक्रिय राजनीति गर्ने माओवादीको भन्दै हुनुहुन्छ उहाँले।
उसैको छोरा सुन तस्करी मुद्दा थुनिएको छ, उही अब आउँदैछ उपराष्ट्रपति खाएर आउने, के गर्ने त? उपाय के छ त?
त्यस्तो गर्न पाइन्छ? उपराष्ट्रपति पद खाएको एउटा चाहिँ विशिष्ट पद रहेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउने।
पाइँदैन, गर्न पाइँदैन त जनताले भन्नु पर्यो नि, तपाईँले र मैले भनेर हुन्छ? तैँले यत्रो पदमा बसी किन आइस राजनीतिमा, तँलाई भोट हाल्दिनँ, माओवादीलाई नै भोट हाल्दिनँ, जनताले भन्नु पर्यो नि त। जनता भन्दैन, खोजी खोजी भोट हालेर हिँड्छ, जुलुस लगाइदिन्छ, सदस्यता लिन्छ, के गर्ने त? गर्ने के उपाय के छ? उपाय निस्केको थियो, राजाले पनि 87 वर्ष मान्छे ल्याएर त्यो उपाय पनि सिद्धियो। एउटा औषधि त यसो आएको थियो जनतालाई। 87 वर्षको लोहोरो टेक्नेलाई आन्दोलनको नेता बदनाम भएका चाहिँ हिजो मण्डले महान नेता आए, सडक सडकमा भाषण गरेर हिँड्न थाले।
हो।
अनि मान्छेले ओठले प्र्यायो, यो त काम बेठिकको काममा पो लाग्यो भने हिँड्ने मान्छे। यता गयो कालीदह, यता गयो अजिङ्गर, यता गयो पनि पोखरिया डुबिन्छ, यता गयो अजिङ्गरले खान्छ। मर्ने त आखिर नेपाली जनता मर्ने नै हो नि।
त्यसो भए राजसंस्थावादीको आन्दोलन अब सेलायो,
सेलाउँदैन, अब हुन्छ कडा आन्दोलन, तर यस्ता मान्छेबाट हुँदैन।
कसले गर्छ नेतृत्व?
कस्तो तपाईँले गर्नुपर्छ, मैले गर्नुपर्छ।
देश तपाईँको होइन र?
यी पात्रबाट हुँदैन। कमल थापा, राजेन्द्र लिङ्देल, केशरबहादुर विष्ट,
हुँदैन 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 हुँदैन, यिनीहरू हुँदै हुँदैन, पूर्व पञ्चबाट हुँदैन। ल, पूर्व पञ्चलाई यो देशमा हो त।
यी राजालाई बिगार्ने पात्र हुन्।
अब त राजाले बुझ्नु पऱ्यो नि त। हिजो 62-63मा राजा डुबाउनेको हो यिनै, पञ्चायत व्यवस्था खानेको यिनै, सबभन्दा कडा गणतन्त्रवादी यिनै, सबभन्दा कडा बहुदलवादी यिनै। अनि यिनीहरूले हिजो पदमा हुँदा राजा राख्न छैन, अहिले ल्याइदिन्छन् राजा। सोच्ने कस्तो? अब यो गर्नुहुन्छ के त? यो त जम्मै समस्या जहाँ पनि छ। राजाको त अब अनुभवी भयो होला भन्ने उहाँको पनि त्यस्तै रहेछ कुरो।
भनेपछि राजाले पनि पूर्व पञ्चहरूलाई साथमा लिएर
काम लाग्दैन। सुनिल गाभास्कर ल्याएर अहिले क्रिकेट जितिँदैन। जमाना थियो 30 वर्ष अगाडि थियो होला, सुनिल गाभास्करले क्रिकेट खेलेपछि जितिन्थ्यो।
हो।
अहिले त नयाँ को को छन् मलाई धोनीसम्म चाहिँ थाहा छ, त्योभन्दा बढी म यो क्रिकेटको सोखी नभएको कारणले अहिले को को प्लेयर छन् मलाई थाहा छैन। र के हो भने त्योभन्दा पनि भन्नुहोस् न, निर्देशकले सिनेमामा राम्रो कलाकारको छनौट गर्यो भने सिनेमा चल्छ।
भनेपछि पुराना खेलाडीबाट राजसंस्थाको आन्दोलन अगाडि बढ्दैन, राजा राजसंस्था आउँदैन।
87 वर्षको लौरो टेक्नेलाई हिरो ल्याएर सिनेमा बनायो भने हिरो सिनेमा फ्लप भइसक्यो। सिनेमा
त्यो फिल्म अब चल्दैन।
चलेन त, चल्ने भए त आइहाल्छ नि।
प्रदर्शनमा त आयो तर दर्शकले रुचाएन।
आयो आएन, दर्शकले रुचाएन, हल खाली। अब के बुझ्नु पऱ्यो भने हिरो फेर्नु पऱ्यो है, कथा फेरि ठिक छ, हिरो नि फेर्नु पऱ्यो, यो पात्र जनताले रुचाएन। अब अर्को सिनेमा बनाउँदा के हेर्नु पऱ्यो भने पात्र जनताले रुचाएको, यो पृथ्वीनारायण शाहको एउटा कहावत छ। यसले चाहिँ मुख्तियार भनेको त्यतिखेर प्रधानमन्त्री हुँदो रहेछ, विराज बखैतीलाई दिने इच्छा रहेछ, तर जनताले मानेनन्, कालु पाण्डेलाई दिए भने राजाले पृथ्वीनारायण शाहले त्यति कालु पाण्डे छाने, आफ्नो इच्छा मारेर विराज बखतीलाई दिने इच्छा हुँदा हुँदै पनि जनताले कालु पाण्डेलाई दिए भने आकारले मैले कालु पाण्डे बनाएँ भन्ने त उहाँको उक्तिमै छ।
हो। हो।
भने चाहिँ नेपालको राजतन्त्र लोकतान्त्रिक रहेछ नि, अहिले चाहिँ के भयो, उल्टो कुरो आयो। अहिले जमाना यहाँ आइपुगेको छ। त्यसैले हरेकले आफआफ्नो गल्ती सुधार गर्नुपर्छ, जनताले पनि सुधार गर्नुपर्छ, अपराधीलाई भोट हाल्नु हुँदैन, छानी छानी अपराधी खोज्ने, राजाले पनि आफ्ना घर सुधार गर्नुपर्छ।
हजुर, अब राजसंस्था ल्याउँछु भनेर संसदमा कुलिने राप्रपालाई चाहिँ विश्वास गर्ने कि नगर्ने?
त्यो पनि अब गर्ने जनताले गरिदिया भए त आन्दोलन भइहाल्छ नि त, हो कि होइन भन्नुहोस् त?
राजेन्द्र लिङ्गदेललाई
निर्णायक आन्दोलन उहाँ उहाँ हेलिकप्टर यो जम्मै जम्मै यो खानकीको धन्दा हो, यो जम्मै जनतालाई बेकुफ बनाउने धन्दा हो।
उहाँहरू के को लागि? हामी उहाँहरू सदनमा पनि हुनुहुन्छ, सडक पनि तताउने कुरा गर्नुहुन्छ।
सिङ्गापुर स्विजरल्यान्ड जस्तै हो यो पनि। राजा ल्याउने पनि होइन, राजा ल्याउने, मन्त्री खाने, संसद खाने, भत्तो पचाउने, जनतालाई बेकुफ बनाउने,
भनेपछि अवसरवाद आफ्नै दाउपेच हो त्यसो भए।
सब आफआफ्नो दाउ पेच्छन्। बेकार फोकटमा दुर्गा प्रसाई पछि
दुर्गा प्रसाई छुट्छन् कि छुट्दैनन् त्यसो भए?
बुझेनन्। अब यो छुट्ने कानुन हेर्दा त छुट्नुपर्ने देखिन्छ, अब के छ, अब अर्को विवाह पेशी होला, के हुन्छ त भन्न सकिँदैन नि त, अदालतको कुरो।
होइन, हामी कस्तो व्यवस्थामा, तपाईँले त बारम्बार मसँग धेरै संवादमा भन्नुभएको छ, गृहमन्त्री रमेश लेखकलाई परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई गाली गरेको आरोपमा राजसभाका क्षेत्रीय नेता विष्णु पौडेल पक्राउ परेका छन्।
ठिक छ त, भोग्नु पऱ्यो। हिजो राजालाई गाली गर्दा पक्राउ परे भनेर
लागु औषध सेवन गरेर मलाई गाली गरे भने गृहमन्त्री भन्दै हुनुहुन्छ।
ठिक छ त भने ठिकै छ त, अब मुद्दा हाल्नु पऱ्यो, के गर्नु त? थुने त्यही त मैले पनि त यही प्रश्न गरेँ, कस्तो व्यवस्था भन्नै नपाउने।
कस्तो व्यवस्था यो? के भन्नै नपाइने, के लेख्नै नपाइने?
उसले चाहिँ रवि लामिछानेलाई जे भन्दा पनि हुने, के गर्नुहुन्छ त? अब भोग्नु पऱ्यो। अब तपाईँ हामीलाई पनि थुनिदिन्छन् कुन दिन, ढुक्क हुन्छ, तपाईँको च्यानल पनि जान्छ, हामी पनि थुना हौ लोकतन्त्रमा विरोध गर्ने हामीहरूलाई त जनताले भोट हालेका, के गर्नुहुन्छ त? अहिले पनि व्यक्तिगत रूपमा भेट्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट, नेउपानेजी तपाईँले हामीलाई गाली गरेर के गर्नुहुन्छ? जनता हामीलाई नै भोट दिन्छ, के गर्नु त? उनीहरू नै चुनाव जिते।
यो सरकारबाट जसपाले किन चाहिँ समर्थन फिर्ता लियो? के भाग पाएन कि के हो जसपाले?
अब त्यो चाहिँ उही जानुहोस्, उही जानुहोस्।
तपाईँलाई के लाग्छ भन्नुहोस् न
म जसपाको प्रवक्ता होइन, अब मलाई के थाहा, उसको प्रवक्तालाई सोध्नु किन फिर्ता लिएको
कि तपाईँले भनेअनुसार त भाग नपाएर हो कि?
हुन सक्छ। अब 50वटा च्याकेता हुनसक्छ नि त, राजनीतिमा 50वटा च्याकेता हुन्छ, मन्त्री चाहियो होला, त्यसै किन सपोर्ट गर्ने? खाना नपिन के चाहिँ भजन गाना भन्छ नि, खानपिन पनि केही छैन, भजन किन गाउने होला। अब मन्त्री दिएको भए सरकारमा सपोर्ट गर्थ्यो, तिमी माल खाने मैले सपोर्ट गर्ने, छोडिदिएँ भन्थ्यो। तर अब त्यो विश्वास दिने दलले विश्वास फिर्ता लिएपछि एक महिनाभित्र केपी शर्मा ओलीले विश्वासको मत दिनुपर्छ। अब संविधानमा छ, सरकारलाई सपोर्ट गर्ने दलले विश्वास फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वास लिनुपर्छ।
हो, 30 दिनभित्रमा। हो।
अब केपी शर्मा ओलीको जागिर चाहिँ अलिअलि त्यो सङ्केत हेर्दा धर्मरायकै जस्तो देखिन्छ। यो
त्यसमा काङ्ग्रेसको हात छ नि त, फेरि काङ्ग्रेसले के गर्ला?
काङ्ग्रेसको हुन्छ, 12 बुँदेको होला, 50वटाको हात छ नि, भएकै भइसक्यो नि। केपी उसलाई चाहिँ शेरबहादुर खानु परेन, अलिअलि त टेक एन्ड पेमा अलिअलि बेजुलीको टेक एन्ड पेमा अलिअलि भयो, बन्दोबस्त भयो, तर त्यतिले मात्रै त पुगेन।
उहाँ किस्तीको प्रधानमन्त्री कुरेर बसिराख्नु भएको छ।
गाउँभरि कहाँ गरेर बसेका छन् काङ्ग्रेसका कार्यकर्ता, नुन हालिदिनु पऱ्यो अलिअलि दाना पानी। त्यसैले यो के अरे के उपेन्द्र यादवको जसपा कि अरे पार्टी हो, जसपाले सरकारलाई विश्वास फिर्ता लिएको कारणले अब यो विश्वासको मतमा ठुलो लफडाबाजी चल्छ, पर्न सक्छ।
हो हो, जसोपा। भनेपछि केपी शर्मा ओलीको जागिर धरापमा छ त्यसो भए।
अब धराप पार्ने हो भने कोसी हाइड्याम दिए पनि फेरि धराप पर्दैन। फेरि केही केही बिचमा यहाँ खेल छन्, अब अन्तर्राष्ट्रिय खेल, केही जलस्रोतको कता अस्ति रञ्जित रेले कता भन्दै थियो यो कोसी हाइड्याम चाहियो भन्दै थियो। अब त्यही कोसी हाइड्याम केपीसँग लिनेका लागि दिँदैन भने विश्वास हुँदैन।
तर नेकपा एमालेका नेता शङ्कर पोखरेलले आज के भन्नुभएको छ भने, वरिष्ठ अधिवक्ताज्यू, एमाले राजावादी आन्दोलनलाई हावा खुवायो, माओवादी र समाजवादी भनेको चाहिँ विदेशीका भरिया हुन् भन्नुभएको छ।
यी जम्मै 12 बुँदेका भरिया हुन्। जसले 12 बुँदे सही गरेको छ यो पनि सही गर्ने हो,
ए शङ्कर पोखरेल पनि हुन्,
जम्मै पार्टी नै हो त। किन शङ्कर पोखरेलको कुरो ल्याउनुहुन्छ?
तर उहाँले त माओवादी र समाजवादी विदेशीका भरिया हुन् भन्नुभएको छ।
12 बुँदे भन्छन् नि गजब, भन्न त पर्नै पर्यो नि, भन्नु त ठुलो कुरो हो नि, कमसेकम त्यति त भनिदिएछन्। लनगाँठो जोड्या उनीहरूसितै थियो, त्यति भनेछन् तिनलाई ठिक, तर हेर्नु त आफ्नो पनि हेर्नु पऱ्यो नि त। जसले 12 बुँदे सही गरेर नेपालको सत्तामा बस्छ, आन्तरिक राजनीतिमा हस्तक्षेप गराउँछ, अनि त्यो चाहिँ राष्ट्रवादी। जो महाकाली बेच्छ, टनकपुर बेचेको ठिक भन्छ, यत्रा उद्योग बेच्ने काङ्ग्रेससँग सरकार बनाउँछ, अनि त्यो चाहिँ महान राष्ट्रवादी हो। ठुल्ठुला माला लगाइदिनु पर्ने छ राष्ट्रवादीको।
एमाले राजावादी आन्दोलनलाई हावा खुवायो भन्नुभएको छ।
त्यो त यिनीहरूको बुद्धि नभएर आयो। त्यो चाहिँ त्यो तिनकुनेको घटना सरकार र एमालेबाट प्रायोजित र माओवादीबाट हो। त्यो कुरो साँचो हो। यो कुरो, त्यो कुरो चाहिँ यिनीहरूले तिनकुनेको घटना आफैले सृजना गरेर दमनको लागि बनाएको यो कुरो चाहिँ साँचो हो। जनता चाहिँ आन्दोलनको पक्षमा थिए, सरकारले यो षड्यन्त्र गरेर यी बेकार निर्दोष मान्छेलाई थुन्यो, यो चाहिँ साँचो कुरो हो, हावाकै हो।
हजुर।
तर त्यो हावा सधैँ खाउँदैनौ। यी गलत मान्छेका फेरमा परेर तिमीले गर्यौ, अब ठिक मान्छेले गरेपछि एउटा परिणाम निकाल्छ। बाँकी जनताले सोच्नुहोस्, अब यी अपराधीलाई बिदा गर्नुहोस्, ठिक मान्छे छान्नुहोस्, राम्रो बिउ रोप्नुहोस्, बढी दुध दिने जातको गाई पाल्नुहोस्, अनि मात्रै दुध खान पाइन्छ। गोरु पालेर दुध खान पाइँदैन।
अब राजसभाका महामन्त्रीको कुरा गरौँ। मुकुल ढकाल भन्ने जसलाई राजसभाले बर्खास्त गरेको थियो, उहाँले फेरि म महामन्त्री नै हो, मैले चाहिँ सर्वोच्चबाट म पाउँछु भन्ने आशयसहित उहाँले मुद्दा लिएर जानुभएको थियो। दुवै पक्षलाई सर्वोच्चले बोलाएको छ छलफलको लागि।
राम्रो त फैसला गर्ला नि त।
यो सम्भावना के हो?
अब त सम्भावना यो चाहिँ ज्योतिषी गुरु मलाई नबनाउनुहोस्। अब सर्वोच्चमा मुद्दा परेको कुरा सर्वोच्चले भन्ला, फैसला गर्ला, उसका प्रमाण के छन्, उनीहरूका पनि प्रमाण होलान्, त्यसपछि व्याख्या होला नि त।
हजुर।
अहिले म ज्योतिषी भनिदिइहालौँ यसो हो भनेर न उसको निवेदन पढाएको छु, न उनीहरूको जवाफ पढाएको छु, के हो कुरो थाहा छैन, मैले प्याट्टै बोलिदिइहाल्ने यसो हुन्छ होइन, त्यो अदालतमा छ।
ल अन्त्यमा एउटा विषय, बालेन शाहलाई पनि मुद्दा परेको विषय चर्चामा छ। बालेन शाहलाई अख्तियारको मुद्दा पर्ने कुराहरू, त्यहाँभित्र पनि अनियमितता भएका कुराहरू पनि सुनिँदै आइएको थियो। यो बालेन शाहको मुद्दा के होला?
अब मेरो सूचना अनुसार है, हो कि होइन त म झुट पनि हुन सक्छु, मेरो सूचना अनुसार 18 गतेभन्दा अगाडि बालेनलाई मुद्दा पर्छ।
उनीमाथि विभिन्न किसिमका आरोप छन्। तपाईँको सूचना के हो भन्नुहोस् न। 18 गतेभन्दा अगाडि।
अगाडि,
कारण के हो?
कारण त संवैधानिकको फैसला हुनुभन्दा अगाडि बालेनलाई मुद्दा पर्छ, बालेन सस्पेन्ड हुन्छन्। अनि सुनिताले र त्यो चापागाई कि चौलागाई के छ नि गुरागाईले नगरपालिका चलाउँछन् मेरो सूचना अनुसार।
हो, सरोज गुरागाई।
अब फेरि कम्युनिस्ट हुने बित्तिकै त्यो मुद्दा चाहिँ लागेको छ यो सुन्दर के अरे यो सूर्य विनायक नगरपालिकाको मेयरलाई पनि त्यहाँ जग्गा किने छ, तर ऊ चाहिँ सस्पेन्ड हुनु नपर्ने, सस्पेन्ड छैन, मुद्दा लागेको छ, कानुन
भनेपछि बालेन शाह केही समय निलम्बनमा पर्छन् त्यसो भए?
पर्ने सङ्केत देखिराखेको छु मैले। यसो हेर्दा सङ्केत, त्यस्ता सङ्केत छन्। बाँकी कुरो त उनी पनि आफ्नै जानिफकार छन्। मैले के मेरो सङ्केत
ए तपाईँलाई प्राप्त सूचना अनुसार, जानकारी अनुसार बालेन शाह 18 गतेभन्दा अगाडि उनीमाथि मुद्दा पर्दैछ, उनी निलम्बनमा पर्ने छन्।
मेरो सङ्केत अगाडिलाई अख्तियारमा मुद्दा पर्छ। अब अख्तियार मुद्दा परेपछि कानुनले नै निलम्बन हुन्छ, हो कि होइन त थाहा छैन। मेरो सूचना र मेरो अनुमान अनुसार 18 गते अगाडि मुद्दा पर्छ भन्ने मलाई केही सूचना छन्। अब हो कि होइन, मेरो सूचना गलत पनि हुन सक्छ
तर आइसकेको छ नि मुद्दा त।
होला, तर त्योभन्दा अगाडि नै दर्ता हुन्छ, 18 भन्दा अगाडि। अब भोलि शुक्रबार अनि यता 4 दिन छ, त्यस बिचमा यो मुद्दा दर्ता हुनुपर्छ मेरो सूचना अनुसार।
हो। यो आफ्नै कर्मको मुद्दा हो कि के हो यो चाहिँ?
अब त्यो छैन, त्यो चाहिँ उयो त्यो त कर्म त यहाँ चोखा कोही पनि छैनन्, भोट हालेको मान्छे चोखो एउटा पनि छैनन्। तर अब ठुल्ठुला अपराधी छोडेर साना सानालाई कहाँ कहाँ गर्ने, अब त्यो चाहिँ म फेरि के छ थाहा छैन, थाहा छैन, थाहा छैन।
तर बालेन शाहलाई तारो बनाएको छ सरकारले, बालेन शाहको उदय मन परेको छैन भन्ने कुराहरू छन्।
अब त्यो चाहिँ कुन मुद्दा चल्छन्, अब यिनी दोषी छन् कि निर्दोषी छन्, प्रमाण कस्तो छ, मुद्दा चलेपछि भनौँला, चलो भने नचल्न पनि सक्छ। मेरो सूचना चाहिँ त्यस्तो छ,
तर यतिसम्म भन्न सक्नुहुन्छ कि बालेन शाहलाई मुद्दा चाहिँ अख्तियारमा मुद्दाको कुरा आएको छ, उनलाई मुद्दा दर्ता हुन्छ, उनी निलम्बनमा पर्न चाहिँ सक्छन्।
पर्ने मेरो सूचना चाहिँ मेरो त्यस्तो छ।
हजुर।
अब उनी त त्यत्रो महान त्यत्रो भोट ल्याएर जित्ने मान्छे, उनलाई बढी सूचना होला, मलाई चाहिँ मेरो चाहिँ त्यस्तो सूचना छ। के हो उनै जानन्।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।